मोरङको कानेपोखरीका रामकुमार राई विगत 40 वर्षदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय छन्। पूर्व माओवादीको तर्फबाट जनसरकार प्रमुख समेत बनेका उनी अहिले अस्पतालको शैयामा जीवन मरणको दोसाँधमा छन्। मुटु र मृगौलामा समस्या देखिएर विगत 2 महिना अघिदेखि थला परेका उनी आफूलाई समस्या पर्दा राजनीतिक सहपाठीको साथ पाउने आशमा थिए। उनी गम्भीर स्वास्थ्य समस्याले ग्रसित भएर उपचार गर्न पैसा अभावमा तडपिरहँदा उनकै पार्टी सरकारमा छ। त्यति मात्र नभई उनकै क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनमा विजयी बनेका नेकपा नेता भानुभक्त ढकाल स्वास्थ्य मन्त्री छन्। मोरङको क्षेत्र नम्बर 3 मा कांग्रेस उम्मेद्वार डाक्टर सुनिल शर्मालाई पराजित गर्दै विजयी बनेका ढकाल अहिले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका हुन्। मन्त्री ढकाललाई विजयी गराउन सक्रिय भूमिका निर्वाह गरेका राई पार्टीको नीति अनुरूप कांग्रेस उम्मेद्वार डाक्टर शर्मालाई पराजित गराउन लागि परे। तर पैसा अभावमा उपचार गर्न नसकिरहँदा राईलाई उनै शर्माले नोबेल अस्पताल पुर्याई सम्पूर्ण खर्च बेहोरेर निशुल्क उपचार गराइरहेका छन्। पार्टीको सहयोग नपाउँदा असन्तुष्ट रहेका राईले डाक्टर शर्माको यसरी प्रशंसा गरे।
उहाँले राजनीतिक रूपमा लिनु भएन, एउटा मानवीय धर्ममा जानुभयो। हिजो हामीले 40 वर्ष यता नेपाल कम्युनिस्ट पार्टीमा रहेर सङ्घर्ष गर्दै आउँदा उहाँको विपक्षमा रहेर हामीले भोट हरायौँ, हराएको हो। भूमिका खेल्नु पर्थ्यो हामीले एउटा क्रान्तिकारी सदस्य त भएको कारणको नाताले। र अहिले मैले धेरै दुःख र कष्ट झेल्दै गर्दाखेरि कोही पार्टीको साथीहरूले वास्ता व्यस्त नगरिसके पछाडि हाम्रो डाक्टर सुनिल शर्माले सुन्नुभएछ, फलाना त साह्रो हुनुहुन्छ अरे भनेर खबर पाउनु भएछ र उहाँले सर एम्बुलेन्स पठाएर उठाएर ल्याएर यहाँ चाहिँ उपचार गर्नुभएको छ, नयाँ जिन्दगी दिनुभएको छ। यसलाई राजनीतिक भन्नु हुँदैन। यो राजनीतिक भन्दा माथि मानवीय धर्मबाट उठेर पनि माथि जानुभएको छ।
जीवनको उर्वर समय वर्ग सङ्घर्षको राजनीतिमा खर्चेका 53 वर्षीय राई अहिले आर्थिक रूपमा विपन्न छन्। टाटीको बेरा लगाएको घरमा गुजारा चलाउँछन्। जाडोयाममा टाटीबाट छिरेको चिसो सिरेटो सिधै उनको ओछ्यानमा पुग्छ। पाखुरामा बल, शरीरमा जाँगर र स्वास्थ्यले साथ दिँदा राईले घर बनाउने मिस्त्री काम गरेर 8 जनाको परिवार पाल्दै आएका थिए। तर अहिले उनी रोगले थलिएपछि परिवारको आम्दानीको बाटो टुटेको छ। अब कसरी परिवार चलाउने अन्योल छ। जिन्दगीभर पार्टीको पछि लागेर सहयोग गरेको मान्छे पैसा अभावमा उपचार गर्न नसकेर थला पर्दा आफ्नै पार्टीका मान्छे हेर्न र सोध्न समेत नपुगेको उनको परिवारका सदस्यको गुनासो छ।
पहिला अब बल उयो हुइन्जेलसम्म अब आफ्नो पार्टी आफ्नो पार्टी भनेर दिनरात नभनिकन त्यतै त्यतै सहयोग गर्ने, सेवा गर्ने, त्यसमै लगातार नियमित रूपले हिँडिराख्नु भएको। अब अहिले त्यस्तो साह्रो गाह्रो पर्दाखेरि बिराम दुख बिमार हुँदा त्यत्रो लाखौँ खर्च हुने रहेछ। अहिलेसम्म कसैले यति पनि म यस्तो गर्छु, फलानालाई यस्तो भयो, अब हामीसँग हिँडिरहेको दिनरात यसरी हिँड्यौँ, खाना एकै ठाउँमा खायौँ, एउटै थालीमा खाना खायौँ भन्नेहरू निकै थिए। तर अहिले एउटा कोही निस्केको छैनन्। कसैले हामी यस्तो गर्नु सक्छौँ भन्ने कोही निस्केनन्।
उपचार गर्ने पैसा अभावमा राम्रो अस्पताल जान नसक्दा राई 2 महिनादेखि घरमै ओछ्यान परेका थिए। उनको अवस्था थाहा पाएपछि नोबेल अस्पताल सञ्चालक समेत रहेका नेता शर्माले घरमै एम्बुलेन्स पठाएर राईलाई अस्पताल ल्याई निशुल्क उपचारको व्यवस्था मिलाएका हुन्। जुनसुकै पार्टीको मान्छे भए पनि अप्ठ्यारोमा परेका बेला साथ दिनु मानवीय कर्तव्य भएकाले सहयोग गरेको डाक्टर शर्माको भनाइ छ। दुवै मृगौला र मुटुमा समस्या देखिएका राईलाई डाक्टर शर्माले आइसियुमा राखेर निशुल्क औषधि उपचार गराइरहेका छन्।
अलिकति हिँड्दाखेरि पनि श्वास हुने, हिँड्नै नसक्ने त्यस्तो कन्डिसनमा आउनुभएको थियो। हामीले सबै जाँचहरू गर्दाखेरि मुख्य दुईटा अङ्गमा असर परेको देखेको थियो, एउटा मुटुमा, अर्को मृगौलामा। तर मुख्य रूपमा चाहिँ दुईटै मृगौला पूर्ण रूपले खराब भएको देखेको थियौँ। त्यो भएपछि हामीले चाहिँ उहाँको डायलिसिस गऱ्यौँ। मसिनबाट हिमोडायलिसिस गरेपछि उहाँको सास फुल्ने समस्यामा धेरै नै सुधार भएको छ र त्यही डायलिसिसलाई अहिले हामीले कन्टिन्यू गरिरहेको छौँ।
दुवै मृगौलाले काम नगर्दा राईलाई डायलाइसिस गराइँदैछ। डाक्टर शर्माले यसअघि पनि गरिब, विपन्न तथा असहाय सयौं बिरामीलाई निशुल्क उपचार गरेर मानवीय सेवालाई निरन्तरता दिँदै आएका छन्।